हेलो गाइज, अहिले चाहिँ हामी यो सिन्जेमा ताल हिँडेको। अहिले हामी यहाँ गोठमा आएको छौँ। यहाँ बत्ती पनि छैन, यहाँ केही छैन। म चाहिँ यो आगो बल्न यहाँ अक्सिजन कमी भएर बल्न कठिनाइ भएकोले म चाहिँ यो आरनले चाहिँ आगोलाई अक्सिजन दिँदैछु मैले।
आगो फुक्नेमा
अब यहाँ भोलि चाहिँ मान्छेलाई पनि दिनुपर्छ होला। आज चाहिँ म आगोलाई दिइरहेको छु अक्सिजन।
पानी ताप्दैछ हाम्रो
हाम्रो यहाँ पानी तात्दैछ। हामीले यहाँ भर्खरै टेन्ट फिट गरेका छौँ।
टेन्ट ताकेर आइसकेको छ।
यहाँ आगो बालेर अब हाम्रो यहाँ क्याम्प फायरिङ सुरु हुँदैछ।
यता अङ्कल हुनुहुन्छ, अङ्कल चिसो छैन भन्नुहुन्छ अङ्कल, होइन?
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कलले चाहिँ आलु तास्दै हुनुहुन्छ यहाँ अब।
आलु ताप्नु पऱ्यो, तरकारी बनाउनु पऱ्यो।
म पनि छु।
अनि यो चाहिँ चौरी, यो चाहिँ हाम्रो निश्चल सर, निश्चल ब्रो। अनि यो चाहिँ चौरी गोठ। यहाँ कतिवटा चौरी छ अरे दाजु?
80।
80। यहाँ 80वटा चौरी हुनुहुन्छ र चौरी मालिक चाहिँ उहाँ दाजु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्दै हुनुहुन्छ। यहाँ केही पनि छैन। उहाँले यो गोठमा हामीलाई यहाँ भएको खानेकुराहरू पकाएर हुन लाग्दै हुनुहुन्छ, धेरै सहयोग गर्दै हुनुहुन्छ।
धेरै धेरै सहयोग गर्दै हुन्छ।
यो चाहिँ 4100 मिटर, 4300 मिटर उचाइमा रहेको छ। र यो भिडियो चाहिँ हाम्रो निश्चल बुढाथोकी सरले खिचिराख्नु भएको छ। र आजको ट्रिप चाहिँ धेरै रमाइलो भयो गाइज। यहाँ आएर यसरी यो गोठमा बसेर इन्टरनेट नचलाएर अनि चाहिँ तपाईँको फोन नगरेर यहाँ सबै केही, यहाँ इन्टरनेट पनि चल्दैन, फोन पनि लाग्दैन। यो पुरै नेपाली पारामा यहाँ चाहिँ हामी स्टे गर्न गइरहेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। सिन्जेमा ताल, यो चाहिँ ताप्लेजुङबाट एक दिन इलाडाँडा आउन लाग्छ, इलाडाँडाबाट एक दिन ओलाङचुङगोला, ओलाङचुङगोलाबाट एक दिन लाग्छ,
सिन्जेमा एक दिन लाग्छ।
सिन्देवा एक दिन लाग्छ। अब यहाँ त्यहाँबाट एक दिन गोठ आइपुग्न लाग्छ र गोठबाट एक दिन चाहिँ सिन्जेमा जानलाई एक दिन लाग्छ। यहाँभन्दा माथि केही पनि खानेकुरा, बास बस्ने ठाउँ छैन। यो चाहिँ चौरी गोठ, यो अन्तिम बिन्दु हो।
यो अन्तिम बिन्दु हो हाम्रो।
अब यहाँबाट हामी 400 मिटर उचाइ, 400 मिटर उचाइमा चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि सिन्जेमा ताल पुग्छौँ र त्यो चाहिँ एकदम सकसपूर्ण हुन्छ रे भन्ने कुरा यहाँ आएको छ। यो चाहिँ हामी धेरैजना नपुगेको सिन्जेमा ताल, ताप्लेजुङ जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल सिन्जेमा ताल जाँदैछौँ। र हाम्रो
हेर्ने कथालाई पनि मेन्सन गर्नु न सर, हेर्ने कथाको आउनु पर्यो विद्या चापागाई,
हजुर, यहाँ विद्या चापागाईले पनि आएर यहाँ हेर्ने कथा यो चाहिँ भित्ता पाखालाई पनि सबै नेपालीहरूलाई देखिने गरी भिडियो बनाएर हेर्ने कथा बनाइदिनु भए सबै नेपालीहरूले चाहिँ यति राम्रो यो स्वर्ग जस्तो ठाउँको चाहिँ उहाँहरूले दर्शन पाउनुहुन्थ्यो।
यहाँको एक्सप्लोर गर्नु पर्यो।
र आज हाम्रो गाइड हुनुहुन्छ, के नाम उहाँको?
सामदेन भाइ, सामदेन
सामदेन शेर्पा।
रामदेन शेर्पा।
भाइ हिरो भाइ आजको, आज भोलि अब जहिलेको हिरो हो।
उहाँ हिरो भाइ हो, उहाँ हाम्रो गाइड हो। ओलाङचुङ गोलादेखि यहाँ ल्याएर यो उहाँको गोठ, चौरी गोठ। यहाँ 80वटा चौरी छ। यहाँ कुनै बच्चा छ, कुनै चाहिँ ठुलो ठुलो चौरीहरू छ। यसलाई कहिले झारिन्छ त होला?
अहिले कोही हामी झार्दैन नि।
यहाँबाट झार्नु हुँदैन अरे क्या, त्यो याक हो अरे कि यो चौरी जस्तो तल तल जान सक्दैन अरे, यसलाई त अति चिसो चाहियो अरे क्या याकलाई।
यो चाहिँ यो चिसो चाहियो। यो चाहिँ याक, यो चाहिँ कहिले पनि झार्नुहुन्न उहाँले, हिउँद बर्खा कहिले पनि झार्नुहुन्न। र आज चाहिँ हामी 8जनाको टोलीमा आएको छौँ। दाजुले उहाँ आलु तास्दै हुनुहुन्छ तरकारीको लागि।
टोलीहरू भित्र छन्,
अब यहाँ त्यति साग सब्जीहरू धेरै पाइँदैन। यहाँ खाने भनेको तल र
सक्दछ, अझ टिप्नु भएन।
टिप्न भ्याएन। यो चाहिँ चौरीलाई बोकाएर ल्याउने हो तलबाट, ओलाङचुङ्गोलाबाट चौरीलाई बोकाएर लिएर आउने हो गाइस। आगो पनि मैले यहाँ धेरै हावा दिएको कारणले गर्दा अक्सिजन मजाले बढ्यो बस।
मजाले बलिरहेछ।
र आज हामी सुत्ने यहीँ हो, यही टेन्टमा होइन।
यही टेन्टमा सुत्ने हो हामी यहीँनिर। अब चाहिँ
उहाँ तल पनि छ अरे, दाइले अर्को तल पनि छ भन्दै हुनुहुन्छ।
अब यही टेन्टमा आगो ताप्दै राति सुत्ने हो। ल राम्रो छ,
राम्रो छ गाइस। अब तपाईँहरू घुम्न आउँदा हुन्छ।
ल धन्यवाद।